आद्य दाजु कृष्ण खरेललाई यो गुल्मीमा हार्दिक स्वागत छ। आमाहरूसँग आशीर्वाद दिनुभएको छ, आमाहरूलाई भेटिदिनु भएको छ।
ए इन्द्रेणी टिम गुल्मीमा आइसक्यो, आज फेरि दाइ रमाइलो छाइसक्यो।
ए कतातिर लगाम खै नजर, ए क्या रमाइलो दाइ तमघासको बजार।
तपाईँ स्पेसल देखिया फेरि।
यतिखेर हामी जिपलाइन गर्दैछौँ।
बिहा भएन क्या भाइ मेरो।
हे पत्थर जस्तै मेरो मन फुटो, कुमार केटाको छन् यहाँ हात उठाउ माया।
हे चोखो माया मोटोमै बेरा त ठिटाहरू चम्क्या छन् हेर त माया लामाले।
यतिखेर व्हाइट पाण्डामा हामी आइसकेका छौँ। हामीले उद्घाटन गरेको होटल हो। ओहो, हजुर, एकदमै राम्रो चलिया रहेछ, खुसी लाग्यो।
स्वागत छ हजुरलाई।
धेरै पछि हामी व्हाइट पाण्डामा आयौँ। अहिले कतिको चलिया छ यो?
चलिरहेछ, राम्रै चलिरहेछ सर।
राम्रै चलिरहेको छ।
हजुर हजुर।
कतिजना जति बस्न मिल्ने क्षमता बनाउनु भयो अहिले?
सिङ्गल प्लस डबल रुम गरेर 17वटा रुम छ।
मान्छे कतिको आउनु भएको छ?
आउनु भएको छ, राम्रो आउनु भएको छ।
कहाँ कहाँको आउनुहुन्छ?
धेरै जस्तो लोकल गेस्टहरू आउनुहुन्छ, उता हाम्रो गुल्मी, अर्घाखाँची, त्यसै गरी इन्डियन गेस्टहरू, अनि तपाईँको काठमाडौँबाट आउने कलाकारहरूदेखि लिएर इन्डियन आर्मीहरू सबैजना आइराख्नु भएको छ। लोकेसन चाहिँ बुटोलको नयाँ बस पार्कको पछाडिपट्टि।
ए बुटोल बस पार्क पछाडि हजुर व्हाइट पाण्डा होटल रहेछ। खाना बस्न सुत्न ओर्न सब कुरामा सही छ। ए विष्णु सरलाई धन्यवाद छ, अमेरिकामा हुने, टेक्सासबाट आएपछि भेट हुनुहुन्छ उनी। टेक्सासबाट आउनुहोला व्हाइट पाण्डामा जहिले, हजुर जहिले आए पनि निम्तो दिएको छु अहिले।
पहिलो वार्षिक उत्सवमा चाहिँ फ्री डेन्टल चेकअप र I checkup हुँदैछ, त्यो सँगसँगै रक्तदान कार्यक्रम पनि छ 18 गते फ्रीमा छ। हजुर, मेडिसिनदेखि लिएर चस्माहरू, आरसिटीहरू सबै फ्रीमा हुनेवाला छ।
एउटा होटल चलाउनेले पनि यति धेरै सामाजिक काम गर्नुहुन्छ, धन्यवाद विष्णु कार्की सरलाई।
हुन नसक्या मायालुलाई पनि सँगै ल्याएछु। आज त व्हाइट पाण्डामा सँगै बसिने भयो, त्यतै गीत गाइने, जे होस् एउटै होटलमा बसिने भयो।
सँगै त होइन, वल्लो पल्लो कोठा भन्नु न।
वैशाख 18 गते वार्षिक उत्सव हुँदैछ। निःशुल्क मुख, गिजा तथा आँखा सम्बन्धी र रक्तदान कार्यक्रम मार्फत हामी सामाजिक कार्यमा पनि हामी जोड्यौँ भन्ने हेतुले हामी लागिरहेका छौँ।
हामी चिडिया खोलाबाट अगाडि आयौँ, गौडे पुलमा छौँ। हामी पाल्पा हुँदै गुल्मी जाँदैछौँ। बहिनीको पसलमा खुब मजाले खाइयो, तर पनि पैसा दिने बेला मान्नु भएन। नमस्कार बहिनी, इन्द्रेणी सधैँ हेर्नुहुन्थ्यो, आज ठ्याक्कसँगै छौँ, के भन्नुहुन्छ?
तपाईँहरू आइदिनु भएकोमा खुसी लाग्यो।
कतिको चल्छ पसल अहिले?
ठिकै छ।
कतिमा पढ्नुहुन्छ?
मैले 12 घटाएर बसेको हो।
हामी सबैमा कसलाई चिन्नुभयो तपाईँले?
हजुरले उता दिदीलाई।
ए हामी दुईजना।
विशेष स्वागत छ छत्रकोट गाउँपालिकामा यहाँलाई।
हजुर। ए गुल्मी आयो छत्रकोटमा गुलाबको फुल छ, यति राम्रो प्रकृतिलाई अब कसले भुल्छ। टक्क शिरमा ढाका टोपी पोसाक पनि राम्रो, छत्रकोटमा माया पिरिम दरिलो भो हाम्रो। छत्रकोट गाउँपालिकाको अवस्था के छ र इन्द्रेणी आउँदाखेरि के लैदियोस् जस्तो लाग्छ?
छत्रकोट गाउँपालिकाको विशेष मान्यता भनेको भौतिक पूर्वाधार मात्रै विकास होइन, मानवीय संवेदनासँग जोडिएका विकासहरू महत्त्वपूर्ण हुन् भन्ने ढङ्गले अगाडि बढिरहेका छौँ।
अहिले
यसलाई लोक कला संस्कृतिसँगै पनि गाउँपालिकालाई प्रबुद्ध बनाउनको लागि, समृद्ध बनाउनको लागि हामी लागिरहेका छौँ। यहाँमा यसको चाहिँ भूमिका महत्त्वपूर्ण रहन्छ भन्ने अपेक्षा गरेका छौँ।
जम्मै बजेट फ्रिज भयो भन्छन्, तपाईँको गाउँपालिकामा बजेट यो वर्ष फ्रिज हुन्छ कि हुन्न?
छत्रकोट गाउँपालिका भनेको लुम्बिनी प्रदेशमा एउटा उत्कृष्ट पुँजीगत विकासको क्रममा उत्कृष्ट गाउँपालिका हो। हामीले झन्डै 90% पुँजीगत खर्च चाहिँ गर्न सफल भएका छौँ गत वर्षको तुलनामा, जुन जिल्लाका एउटा उत्कृष्ट नै हो। र आगामी दिनमा पनि हामीले यसलाई विशेष गरी पुँजीगत खर्चलाई व्यवस्थित गर्छौँ, खर्च गर्छौँ भन्ने ढङ्गले लागिरहेका छौँ। सरकारले जुन गर्नुपर्ने रकम कटौती गरिरहेको छ, यो दुर्भाग्य हो।
छत्रकोटका समस्या भन्नुहोस्, 1 2 3।
स्थानीय सरकारसँग पर्याप्त आर्थिक नहुने, अर्थ नहुने अनि यहाँका ससाना समस्याहरूलाई जोड्नको लागि आर्थिक रूपमा नै समस्या पर्ने प्रमुख कारणै त्यही हो।
महाभारतको कालमा एकजना व्यक्ति थिए, तिनको नाम थियो बर्बरिक। ती बर्बरिकको चाहिँ भगवान् श्रीकृष्णको सुदर्शन चक्रले त्यो युद्धका बेलामा भुलवश शिरछेदन भयो। भुलवश शिरछेदन भएपछि भगवान् श्रीकृष्णले लु विस्मात गर्नुभयो, के भयो, बर्बाद भयो, यसरी अब अनावश्यक मान्छेको शिरछेदन भयो भन्ने भएपछि बर्बरिक भन्छन्, तपाईँको सुदर्शन चक्रबाट शिरछेदन हुन पाएकोमा मलाई खुसी छ, तर महाभारतको युद्ध हेर्न नपाउने भए यसमा चाहिँ म दुःखी छु भनेपछि अब के गर्ने त त्यसो भए भन्दा अरू त मलाई केही छैन, यो युद्ध हेर्ने व्यवस्था मिलाइदिनुहोस् भनेपछि भगवान् श्रीकृष्णले बाँसको टुप्पोमा टाउको राखेर त्यो कुरुक्षेत्रमा गाडिदिनु भयो। त्यो महाभारतको युद्ध जहाँ भएको थियो त्यहीँ त्यो युद्ध सकियो। युद्ध सकिएपछि पाँच पाण्डव बिचमा के विवाद भयो भने युद्ध चाहिँ मेरा कारणले जितियो एउटाले भन्छ, अर्कोले पनि मेरा कारणले जितियो भन्छ, अर्कोले पनि मेरा कारणले जितियो भन्छ। श्रीकृष्णलाई हैरान भयो सम्झाउँदा। त्यसपछि ए पख, एउटा मान्छे यस्तो यस्तो भएर उनको शिरछेदन भएको थियो, युद्ध हेर्ने भनेर मैले बाँसको टुप्पोमा राखेको छु उनलाई, आज गएर उनलाई सोध्ने भनेपछि युद्धमा सबैको भूमिका बराबर थियो, तर धेरै मान्छे धेरै सेनाहरू लडेको चाहिँ मैले श्रीकृष्णको सुदर्शन चक्रबाट शिरछेदन भएको देखेँ भनेपछि त्यो विवाद पनि साम्य भयो। अब तिमीलाई के गर्ने त, कहाँ जान्छौ भनेपछि म पृथ्वीको उल्का क्षेत्रमा गएर बस्न चाहन्छु भनेपछि त्यहाँ फेरि केही सेनाहरू लगाएर श्रीकृष्णले त्यो टाउको भएको बाँस पठाउनु भयो। अर्घाखाँचीको अर्घा भन्ने ठाउँमा आउँदाखेरि त्यहाँ तिनीहरू बाँस बसे, त्यो बाँस त्यहाँ गाडेर बाँस बस्दाखेरि त्यो बाँस चाहिँ बिहान पलाएको होइन, त्यो टाउको चाहिँ त्यहाँ नभएको भएपछि उनीहरूले जे हात हतियार लिएर आएका थिए युद्ध लड्दाखेरिका ती सेनाहरूले तिनी हात हतियार पनि त्यहीँ छोडिदिएर ध्वजा बाँधेर पूजा गरेर तिनीहरू फर्किए। तिनै बर्बरिक चाहिँ हाल अहिले छत्रको रूपमा यहाँ पुजिनुहुन्छ। पछि यहाँका स्थानीयहरूले त्यो अर्घाखाँचीबाट केही हतियारहरू लिएर आएर यहाँ छत्रकोट स्थापना गर्नुभएको भन्ने किंवदन्ती छ। छत्र महाराजको मूर्ति चाहिँ पुरै मूर्ति हुँदैन, अर्धकदको मात्रै हुन्छ, किनभने त्यति बेला शिरछेदन भएको कारणले आदि मात्रै हुन्छ।
ए टाउकोतिर मात्रै हुन्छ। ए हामी छत्रकोट देवालय चोएगा गुल्मीमा आएका छौँ।
देवालय।
एकचोटि गुल्मी तपाईँ तमघास आउँदै गर्दा छत्रकोटको यो मन्दिरमा नपसेर जाँदा गुल्मीको यात्रा अधुरो हुन्छ।
छत्रकोट देवालय विक्रम सम्वत 1959मा स्थापना भएको हो। यहाँ चाहिँ हाम्रो छत्र, गणेश, देवी, भगवती अनि राधाकृष्ण, पारिपट्टि रामसीता हनुमान मन्दिर।
यो बाँसको रुख पनि उहिल्यैबाटको हो।
यो स्थापना कालमा यो चैतमा लगाएको बाँस हो। यो अहिलेसम्म पनि यो जीवितै छ भन्नु।
कति सय वर्ष पुरानो भयो?
यो 124औँ वर्ष भयो अहिले। चैतमा लगाएको बाँस हो।
कसले भनेको चैतमा लगायो भनेर?
यो त्यतिखेर हाम्रो संस्थापक पुजारी हुनुहुन्थ्यो, संस्थापक धनेश्वर पोखरेल।
कसले लगाएर चाहिँ चैतमा?
संस्थापक पुजारी चाहिँ लगाउनु भयो।
जसको जो मनोकामना पुरा भएको छैन, बच्चा नभएकोलाई बच्चा हुन्छ। छत्रजी आएर छत्रको आशीर्वाद लिएर जाँदै हुनुहुन्छ। अब फेरि छोरो जन्म आएपछि फेरि आशीर्वाद ल्याउन आउनु होला।
त्यसपछि त आइहालिन्छ नि।
छत्रदेव मन्दिरदेखि देवी भगवती मन्दिर लुम्चासम्म 1080 मिटरको डिस्टेन्समा जिल्लामा एउटा नमुनाको रूपमा हामी अगाडि बढिरहेका छौँ। सबैले यो दर्शन गरिसकेपछि अथवा जिल्लामा जुन रुरु काटेर रेसुङ्गासम्म पुग्ने सोचसहित आउनुहुन्छ यो छत्रकोटमा दर्शन गर्न, उहाँहरू सबैलाई जिपलाइन चढ्नको लागि पनि हार्दिक अपिल गरिदिनको लागि मैले कृष्ण सरको इन्द्रेणी टिमलाई अनुरोध गर्छु।
हजुर, आज आमाको मुखेर्ने दिन, आमाको मुखेर्ने दिन मात्र आमाको फोटो फेसबुकमा पोस्ट गरेर कर्तव्य निभाएको महसुस नगरौँ। प्रत्येक दिन आमालाई सम्झ्यौँ, आमा जति ठुलो कुरो केही छैन। हे छत्रकोट, सबैले आफ्नै आमालाई माया गरून्, कोहीको आमा वृद्धाश्रममा नहुन्। दर्शक पनि आज सिङ्गो इन्द्रेणी टिम जिपलाइन टरेर यो देशको पर्यटन प्रवर्धनमा हाम्रो योगदान रहनेछ। छत्रलाई केही पिर परे आएर
होइन छैन, एकदम अलि डर भन्ने चाहिँ छ।
पिर पिर छैन।
पहिलोचोटि एकदम टाढा छ। अरू त काजलजी अब म चाहिँ उड्न लागेँ बुढी होइन, अब हजुर अब राम्रोसँग हेर्नु होला।
काजललाई सन्देश पठाउनुहोस् यहाँबाट।
भिडियो हेरेर बस्नुहोस्।
गाउँपालिकाको आर्थिक समृद्धिका लागि बनाउनु भएको छ।
हो।
एकचोटि चढेको कति लिनुहुन्छ?
छत्रकोट गाउँपालिकाका जो स्थानीयहरू हुनुहुन्छ उहाँको हकमा 400 रुपियाँ मात्र लिने गर्छौँ। यो नेपालकै सबैभन्दा सस्तो हो, चाहे त्यो जुनसुकै ठाउँको किन नहोस्। विद्यार्थीको हकमा 300 रुपियाँ मात्रै र यो पालिकाभन्दा बाहिरको जुन नेपालका जति वासीहरू हुनुहुन्छ उहाँहरूको हकमा 500 र पर्यटकको हकमा जुन विदेशी पर्यटकको हकमा 1500 लिने गर्छौँ।
सबभन्दा बढी चढ्न को रहर माने यहाँ अहिले?
पालिकाभन्दा पनि अहिले बाहिरबाट धेरै आउनु भएको छ।
कोही डराउने ओर्ने गर्नुहुन्छ कि नै?
सुरुमा के होला भन्नुहुन्छ, चढिसकेपछि त फेरि चढ्नु पाए हुन्थ्यो, यति मजा आउँदो रहेछ भन्ने भन्नुभएको छ।
म चाहिँ पहिलोचोटि हो जिपलाइन चढ्नको लागि आज चाहिँ गुल्मीको छत्रकोट गाउँपालिकामा आएर जुरेको रहेछ।
मलाई त यो अनुभव गर्न मन लाग्छ। हामी त पहिला यस्तो तुइन तर्थ्यौँ कि त्यस्तै त्यस्तै लागिरहेछ।
विदेशमा त्यो ठुलो बिल्डिङमा झुन्डिएर सिसा पुछिरहेको हुन्छन् नि, त्यो याद आइरहेको कि यस्तो।
रङ पनि
हामी त्यति तपाईँ स्पेसल देखिया
म त पहिला यस्तै गरेर लाउँथेँ, तर यतिको पेटा चाहिँ कसै हुँदैन थियो होइन। पहिला रङ लाउँदा यस्तै हो नि।
तपाईँ पनि झुन्डिनु भयो?
घरमा रङ लाउने काम गर्थेँ पहिला 60 सालतिर।
हाम्रो छत्रकोट गाउँपालिका अध्यक्ष र उपाध्यक्षको बिचबाट अब म सर तपाईँ गुल्मी आउँदाखेरि यो छत्रकोटको जिपलाइन भने चढ्नुहोस् है, बडा आनन्द हुन्छ। एकछिन डर लाग्छ, त्यसपछि रहर लाग्छ। ल यतिखेर हामी जिपलाइन गर्दैछौँ। सबैलाई हार्दिक स्वागत। इन्द्रेणी सेयर लाइक कमेन्ट र सब्सक्राइब गरिदिनुहोस्। जिपलाइन सबैले चढ्नुहोस्। ल गयो कणेल गयो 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 गयो। आ कसले क्या मजा छ।
हेलो हेलो कृष्ण दाई। ल कृष्ण कणेललाई छत्रकोट जिपलाइन चढेर सर आउनुभयो।
कस्तो मजा आउँदो रहेछ यार।
मजा आउँदो रहेछ दाइ, अरूलाई के भन्न चाहनुहुन्छ?
धेरै मजा। एकचोटि जिपलाइन चढेन भने त्यो के नेपाली हुने यार, फेरि पाखा जन्मिएको।
हो। दीपकजी आउनुभयो। हेलो दीपकजी,
एकदम आनन्द।
हजुर हेर्नु के तल।
युवराजजी हेलो हेलो।
ल फोटो खिच्नु मेरो।
किन टाउको ठोक्यो त यार?
ठोके होइन।
ल है, गुल्मी जिल्लाको छत्रीकोट गाउँपालिकामा रहेको जिप लाइन चढ्दा बडा आनन्द आयो।
कस्तो लाग्यो?
मेरो त पहिलोचोटिको अनुभव हो।
हजुर,
सबैजना आउनु होला, एकचोटि चढेर अनुभव गर्नु होला।
उत्रिन मिल्दैन, केही मिल्दैन।
भाइ बाई बाई है।
ल दिदी हस्।
नरो न। नडरा नडरा।
रेडी।
मोबाइल साटेर मोबाइल आउनु खस्नु सक्छ है।
ओए छत्र
यहाँ पो बेरेक पो खतरा लाग्दो रहेछ।
छत्रजी ल भन्नुहोस् कस्तो लाग्यो?
सर एकदम अझै धोकै पुगेन के।
हो र?
फेरि एकचोटि जाने त।
छत्रजी ल भन्नुहोस् कस्तो लाग्यो?
यस्तो राम्रो कि कसम, यति लामो जिप लाइन मैले देखाएको थिइनँ। यो जे देशकै दोस्रो रहेछ। अर्को कुरा के भने यो तल बजार माथि यो हिँड्दाखेरि यसको भ्यू होइन सबै यति दामी देखिन्छ कि एकचोटि गुल्मी आएर यो चढिएन भने नि नेपालमा जन्मेको अर्थै छैन।
हजुर
ल
मलाई भेटेन क्या।
म कृष्ण बजगाई पहिलोचोटि जिप लाइन चढ्दै।
कहाँदेखि हुनुहुन्छ म्याडम?
हामी सबै इन्द्रेणी
टिमबाट। इन्द्रेणी टिमबाट है। ल ठिक छ। ल हाम्रो इन्द्रेणी टिमबाट सर छत्रकोट जिप लाइन सर र चढ्दै हुनुहुन्छ है।
ल
यता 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 फर्किया खै त।
कस्तो लाग्यो?
ऊ त्यहाँ पुग्दा त अब यहीँ रोकिन्छु कि जस्तो अलि स्लो स्पिड भयो नि है।
ए तपाईँ त्यति डराउनु भयो।
ल है बाई। हजुर।
शुभयात्रा।
मलाई पनि बोकिरहेको छु यार यो त। ओ भूमिका,
यसले थाहै पाएन, यहाँ पुगेको पनि थाहा पाएन होइन।
कस्तो लाग्यो?
भूमिका, कतिको डराउ?
म त डराइन दाइ।
कस्तो भयो ल भन्नुहोस्।
एकदम रमाइलो, फेरि पनि आउनुपर्छ दाइ।
फेरि आउनुपर्छ दाइ।
डराउनु इच्छा
डरा होइन, यसलाई धान लाग्यो नधान्ला भनेर राम्रोसँग बाँध्नु भएको नि मेरो बिहा भएन कि भाइ मेरो। राष्ट्रिय कलाकार अन्तर्राष्ट्रिय कलाकार मनमाया भाइमा।
ल ठिक छ, ल मनमाया म्यामको ल पहिलो जिप लाइन होइन?
पहिलो ल ल
फर्स्ट टाइम। 3 2
हात छोडौँ, हात छोडौँ।
ऊ त्यहाँनिर त अड्किन्छ क्या भनेर हेऱ्यो।
कस्तो लाग्यो? मनमायाजी कस्तो भयो ल भन्नुहोस्।
पहिला डर लाग्थ्यो त, त्यहाँ स्लो हुँदाखेरि रोकिन्छ क्या जस्तो लाग्थ्यो, तर रोकिएन।
ल ल दिपकजीले फेरि दोस्रो पटक ल्यान्ड हान्नुभयो।
यो टिममा सबभन्दा भाग्यमानी म दुईचोटि पाएँ नि त।
हो,
मैले भाग्यमानी बनाइदिएँ उताबाट। आज आमाको मुख हेर्ने दिन गुल्मीको छत्रकोटमा आएका छौँ। छत्रकोट मन्दिरदेखि देवी भगवती मन्दिरसम्म 1080 मिटर लामो नेपालको दोस्रो जिप लाइनमा आज हामी मजाले चढ्यौँ। यस्तो आनन्द रहेछ होइन, सबलाई आनन्द आयो।
फेरि चढ्न मन छ, समय छैन,
फेरि पनि चढ्न मन लागेको छ, तर समय छैन। यो धेरै महँगो पनि रहन्छ, 400मा चेट्ट चढ्न पाइने, बडा आनन्दको। यो गुल्मी जाँदाखेरि जो पनि आएर चढ्नुहोस्, देख्दाखेरि डर, चढिसकेपछि रहर, यसको विशेषता रहेछ।
पर्ने ठाउँ,
चढ्नै पर्ने ठाउँ।
एकदम मजा आयो मलाई त, यही दिनभरि यही खेलिरहन मन लाग्थ्यो। फेरि जाम भनेको समय
त्यहाँ माथिबाट कसलाई सम्झ्यौ?
कसलाई सम्झिनु, म त आउ गर्दा कराउँदा कोही सम्झिनँ।
मलाई नि सम्झिन। संचारकर्मी भुवन भूषालको घरमा आयो, सबै इन्द्राणी सम्झिएको छु। बडा राम्रो। ल हेर्नुहोस् त, यो कुकुर पनि हाम्रै घरको जस्तो रहेछ, रेम्बो जस्तो रहेछ। मलाई ह्यान्डसेक गर्छ यसले, ह्यान्डसेक। सन्चै हुनुहुन्छ? भुवनको बुवा हो?
हजुर।
हेर्नुहोस् त, आज हामी भुवनको घर आयौँ। यस्तो राम्रो घर रहेछ, यस्तो राम्रो रहेछ घर होइन भुवन भाइ? तपाईँ जन्मिया कहाँ हो?
म जन्मिया चाहिँ तलको घरमा, बुढो घरमा।
तल बुढो घरमा होइन? यो तन्नेरी घर हो बाबु?
यो तन्नेरी घर हो। पानी खाउँदै।
यो हेर्नुहोस् त, पानीको अभाव छ भने नै ट्याङ्कीले थाहा भइहाल्यो पहिला।
दुःख थियो दाइ, यो कुनै प्रोजेक्टले बनाइदिएका घैँटाहरू हुन्, पछि हाम्रोमा लिफ्टिङ खाने पानी छ, अहिले पानीलाई दुःख छैन।
पानीको दुःख छैन?
छैन दाइ।
भैँसी कति छन्?
भैँसी दाइ एउटा भैँसी छ, अर्को त्यसको पाडो छ, अनि अर्को चाहिँ बेहुनी हो भैँसी चाहिँ दाइ। मुर्रा हो, मुर्रा।
मुर्रा?
मुर्रा हो, मुर्रा।
हे एउटा भैँसी ब्याउनी पहिला राँगो पाएको भुवनकोमा आएको। हेर्नुहोस् त, कति पर्छ यो भैँसीलाई बाबु?
यो भैँसीलाई 70,000, 80,000, 90,000 पर्छ दाइ।
जम्मै 80,000। इन्द्रेणी कतिको हेर्नुहुन्छ?
कति हो कति
हो र? आज घरै आइयो है, के भन्न मन लाग्छ भन्नुहोस् त?
इन्द्रेणी जाति बित्ति जान मन लाग्थ्यो, आज घरै आउनु भेट भयो, धेरै खुसी लाग्यो।
हो? तपाईँको माइत कहाँ हो त?
मेरो हुँगा।
आमाको जन्म घर हुँगा हजुर भण्डारीकी छोरी, यो गाउँमा भुसालसँग बिहा भयो, बसियो जीवनभरि भन्नुभएको छ होइन?
जीवनभरि।
यही किमुरा ऐसल टिप्ने हो पोर्चुगल गएकाको जम्बुजेरामा कामै।
कृष्ण खरेललाई यो गुल्मीमा हार्दिक स्वागत छ। आमाहरूसँग आशीर्वाद दिनुभएको छ, आमाहरूलाई ढोकिदिनु भएको छ।
आमाको मुख हेर्ने दिन गुल्मी तमास रमाइलो ठाउँमा आयो, छत्रकोटको दर्शन गरे, हजुरहरूलाई भेट्न पाइयो। स्वर्ग जस्तो गुल्मी जिल्ला, गुल्मीको तमघास, तपस्वी ऋषि र अनि देवदेवताको भाषा हो कि होइन? हे दोस्रो गुल्मी महोत्सव दसौँ दिन, महोत्सव दसौँ दिन, इन्द्रेणीलाई कुर्नुसाई एकैछिन अब आउनेछ।
अब आउने छ बडा रमाइलो सँग गाउने छ, अब आउने छ बडा रमाइलो सँग गाउने छ। रेसुङ्गाको सिद्ध बाबा हाम्रा आशिष पाऊ, गुल्मीमा इन्द्रेणी टोली वर्षै पछि भन्दा पनि महिनै पछि आऊ। महापोखरी श्रृङ्गेश्वर मन्दिर रिडी रुद्र बेनी माटो छ अर्ग्यानिक यहाँको लाए फल्छ जेनी। ए कफी अनि सुन्तला प्रचलित, सुन्तला प्रचलित, प्रसिद्ध छ गुल्मीकै गीत सङ्गीत। साह्रै सुन्दर गाउँ, साह्रै सुन्दर गाउँ, धेरै लोकसेवा पास गर्नेको ठाउँ, साह्रै सुन्दर गाउँ, धेरै लोकसेवा पास गर्नेको ठाउँ। हिमालय टेलिभिजन अनि इन्डियन.com युट्युब हेरेर बस्नुभएका सबै सबै दर्शकलाई हार्दिक हार्दिक स्वागत छ। अनि यहाँ रहेका सम्पूर्ण सञ्चार माध्यमबाट हेर्नुभएका सबै सबैलाई हार्दिक हार्दिक सम्मान छ। गुल्मीमा हामी पटक पटक जोडिएका छौँ, चाहे मालिकामा गएर चिच्याएर वर माग्ने ठाउँमा होस्, चाहे ठुलो लम्पेकमा बाढी पहिरो जाँदाखेरिमा भोलिपल्टै आएका थियौँ, अजमेर कोटमा होस्, हामी धेरै ठाउँमा पुग्छौँ।
ए इन्द्रेणी टिम गुल्मीमा आइसक्यो, आज फेरि दाइ रमाइलो छाइसक्यो। गुल्मीमा आइसक्यो, आज फेरि दाइ रमाइलो छाइसक्यो। गुल्मीमा आइसक्यो, आज फेरि दाइ रमाइलो छाइसक्यो। आज फेरि दाइ रमाइलो छाइसक्यो।
ए कतातिर लगाम खै नजर, ए क्या रमाइलो दाइ तमघासको बजार।
ए प्रत्येक वर्ष तमघासमा आइरहन्छ, ठिटा देखे दाइ नजर लगाइरहन्छ। तमघासमा आइरहन्छ, ठिटा देखे दाइ नजर लगाइरहन्छ। तमघासमा आइरहन्छ,
ए लाउँछिन् नजर तिम्रो नाच देखेर, नलजाउनुस् दाइ मनमाया देखेर।
तिम्रो नाच देखेर नलजाउनु दाइ मनमाया देखेर। तिम्रो नाच देखेर नलजाउनु दाइ मनमाया देखेर। नलजाउनु दाइ मनमाया देखेर।
हजुरकै भइजान्छ, जो जो नाच्छ दाइ उसैले लैजान्छ। हजुरकै भइजान्छ, जसले नाच्छ दाइ उसैले लैजान्छ। हजुरकै भइजान्छ, जसले नाच्छ दाइ उसैले लैजान्छ। जसले नाच्छ दाइ उसैले लैजान्छ।
ए के छ के छ भाग्यमा लेखेको, ए मलाई सुहाउँदो दाइ कुन चाहिँ छौ देखेको रे सालाला। भाग्यमा लेखेको मलाई सुहाउने दाइ कुन चाहिँ छौ देखेको रे सालाला। भाग्यमा लेखेको मलाई सुहाउने दाइ कुन चाहिँ छौ देखेको रे सालाला। मलाई सुहाउने दाइ कुन चाहिँ छौ देखेको रे सालाला।
ए जिम्मा लाउँछौ मलाई, ए आफैले रोज्दैनौ, बुढै खोज्छौ दाइ तन्नेरी खोज्दैनौ। त्यसलाई सलाला आफैले रोज्दिनौ, बुढो खोज्छौ दाइ तन्नेरी खोज्दिनौ। रेलाई सलाला ए आफैले रोज्दिनौ, बुढो खोज्छौ दाइ तन्नेरी खोज्दिनौ। रेलाई सलाला बुढो खोज्छौ दाइ तन्नेरी खोज्दिनौ। रेलाई सलाला।
ए अघिदेखि ए बस्दैछु हेरी, ए छैनन् क्या हो भाइ गुल्मीमा तन्नेरी। सालाला बस्दैछु हेरी, छैनन् क्या हो भाइ गुल्मीमा तन्नेरी। सालाला बस्दैछु हेरी, छैनन् क्या हो भाइ गुल्मीमा तन्नेरी। सालाला छैनन् क्या हो भाइ गुल्मीमा तन्नेरी। सालाला।
हे धेरै छन् सानोलाई आँटेका, अघि आउनुहोस् दाइ 45 काटेका। रेलै सलाला सानोलाई आँटेका, अघि आउनुहोस् दाइ 45 काटेका। रेलै सलाला सानोलाई आँटेका, अघि आउनुहोस् दाइ 45 काटेका। रेलै सलाला अघि आउनुहोस् दाइ 45 काटेका। रेलै सलाला।
ए 40 काट्या यो मनले आँटेको, ए उफ्रिरहेछन् दाइ 20-22 काटेको। रेलाई साराला यो मनले आँटेको, उफ्रिरहेछन् दाइ 20-22 काटेको। रेलाई सालाला यो मनले आँटेको, उफ्रिरहेछन् दाइ 20-22 काटेको। रेलाई सालाला उफ्रिरहेछन् दाइ 20-22 काटेको। रेलाई सालाला।
धेरै खुसी लाग्छ आज कृष्णजी आउनुभयो र हाम्रो यो माहौल देख्दाखेरि मेला पूर्ण सफल भयो जस्तो अनुभव भएको छ। धेरै खुसी लाग्छ। ए रेसुङ्गामा जाउँला नाच्दै गाउँदै रमाउँदै, रेसुङ्गामा जाउँला नाच्दै गाउँदै रमाउँदै, रेसुङ्गामा जाउँला नाच्दै गाउँदै रमाउँदै, रेसुङ्गामा जाउँला नाच्दै गाउँदै रमाउँदै।
हुन पाइया छ माया लाम्बाने, अर्कैको नासो हो माया लाम्बाने, कटकै मन खान्छ छोडी जाम्बाने, तङ्घासमा आइया छ सबैसँग भेट हुन पाइया छ माया लाम्बाने, अर्कैको नासो हो माया लाम्बाने, कटकै मन खान्छ छोडी जाम्बाने, अर्कैको नासो हो माया लाम्बाने, कटकै मन खान्छ छोडी जाम्बाने।
हे दोस्रो गुल्मी तमघासको मेलैमा नाच्नु हजुर, भेट भएको बेलैमा माया लाम्बाने, अर्कैको नासो माया लाम्बाने, कटकै मन खान्छ छोडी जाम्बाने, तमघासको मेलैमा नाच्नु हजुर, भेट भएको बेलैमा माया लाम्बाने, अर्कैको नासो माया लाम्बाने, कटकै मन खान्छ छोडी जाम्बाने, अर्कैको नासो माया लाम्बाने, कटकै मन खान्छ छोडी जाम्बाने।
हे चोखो माया मोटोमै बेरा त ठिटाहरू चम्क्या छन् हेर त माया लाम्बाने, अर्कैको नासो हो माया लाम्बाने, कटकै मन खान्छ छोडी जाम्बाने, मनैमा बेरा त ठिटाहरू चम्क्या छन् हेर त माया लाम्बाने, अर्कैको नासो हो माया लाम्बाने, कटकै मन खान्छ छोडी जाम्बाने, अर्कैको नासो हो माया लाम्बाने, कटकै मन खान्छ छोडी जाम्बाने।
हे कुन्ठिटाको मान्नु खै भर यति हो र गुल्मीको जागर माया लाम्बाने, अर्कैको नासो माया लाम्बाने, कटकै मन खान्छ छोडी जाम्बाने, मान्नु खै भर यति हो र गुल्मीको जागर माया लाम्बाने, अर्कैको नासो माया लाम्बाने, कटकै मन खान्छ छोडी जाम्बाने, अर्कैको नासो माया लाम्बाने, कटकै मन खान्छ छोडी जाम्बाने।
हे प्यारी भन्छन् तिमीले होइ भन, रातो चस्मा लाउनेलाई पोइ भन माया लाम्बाने, तिमीको नासो हो माया लाम्बाने, कटकै मन खान्छ छोडी जाम्बाने, त्यो भन रातो चस्मा लाउनेलाई पोइ भन माया लाम्बाने, अर्कैको नासो हो माया लाम्बाने, कटकै मन खान्छ छोडी जाम्बाने, माया लाम्बाने, अर्कैको नासो हो माया लाम्बाने।
हे क्यारे मानु उनैको भर, उनकी बुढी होलिने त्यही घर माया लाम्बाने, अर्कैको नासो माया लाम्बाने, कटकै मन खान्छ छोडी जाम्बाने, उनैको भर उनकी बुढी होलिने त्यही घर माया लाम्बाने, अर्कैको नासो माया लाम्बाने, कटकै मन खान्छ छोडी जाम्बाने, अर्कैको नासो माया लाम्बाने, कटकै मन खान्छ छोडी जाम्बाने।
ए कुरा बुझ नभनी भइरानी, उनको अहिले विवाहकै छैन नि माया लाम्बाने, अर्कैको नासो माया लाम्बाने, कटकै मन खान्छ छोडी जाम्बाने, नभनी भइरानी उनको अहिले विवाहकै छैन नि माया लाम्बाने, अर्कैको नासो हो माया लाम्बाने, कटकै मन खान्छ छोडी मुई खाइदिन्छन् माया लामाले, अर्कैको नासो हो माया लामाले, कताकै खान्छ छोडी जामाले, पिरातीलाई दिन्छन् तलै जाउरे, चप्प मुई खाइदिन्छन् अर्कैको नासो हो माया लामाले, कताकै मार खान्छ छोडी जामाले, अर्कैको नासो हो माया लामाले, कताकै मार खान्छ छोडी जामाले।
सर्वप्रथम म यो कार्यक्रमको मुख्य उद्देश्य प्राप्तिको लागि यो महोत्सवले प्रभावकारी भूमिका निर्वाह गर्न सकोस् शुभकामना व्यक्त गर्न चाहन्छु। जहाँ दुख्छ त्यहाँ पुग्छ त्यो कृष्ण कण्डेलको टिम, इन्द्रेणी टिम आज छोटो समयको बीच यहाँहरूलाई सांस्कृतिक ढङ्गले मनोरञ्जन गराउनको लागि यहाँ उपस्थित हुनुहुन्छ। चाहे त्यो हिजो कोभिडको बेला होस्, चाहे अहिले भर्खर अघि मात्र एनाउन्स गरिएका टिबी, क्यान्सर, मुटु र मृगौला पीडित सम्पूर्ण रोगी जो व्यक्तित्वहरू हुनुहुन्छ, रोगले ग्रसित व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई सेवा गर्ने क्रममा होस्, चाहे आगजनी होस् चाहे पहिरो होस्, त्यो ठाउँमा पुग्ने कृष्ण कण्डेलको टिम आज यहाँ उपस्थित छ। म उहाँहरूलाई गुल्मी जिल्लामा आज बिहान मात्र सौभाग्यले छत्रकोट गाउँपालिकामा जिपलाइन मार्फतै उहाँहरूलाई स्वागत गर्न पाएको थिएँ। आजको मुख्य उद्देश्य पनि समृद्धिको आधार गुल्मीको कृषिसँगै पर्यटन र उद्योग र व्यापार छ। त्यसर्थ पनि गुल्मी जिल्लाको सम्माना बोकेको छत्रकोट गाउँपालिकाभित्र मात्र नभएर सिङ्गो जिल्लामा उखु र सुन्तलाको लागि विशेष महत्त्व राख्ने गर्छ। त्यसभित्र पनि छत्रकोट गाउँपालिकामा एक कदम अगाडि यस विषयलाई प्रवर्धन गर्न लागिरहेको छ। यहाँहरूले सुन्नुभएको छ, छत्रकोट गाउँपालिकाभित्र रहेको दिगान गुड खाएर खुदोले मुख खोकल्ने ठाउँ, त्यो ठाउँको लागि उत्पादित कृषि प्रवर्धनको लागि हामी सबैलाई यस्तै क्षेत्रबाट गरिने महोत्सवले प्रचारात्मक रूपमा फाइदा पुग्नेछ र पर्यटनको लागि गुल्मी जिल्लामा रहेका छत्रकोटका जिपलाइन मात्र होइन, रेसुङ्गा, रुरु लगायत धुलकोटका गुफाहरू विभिन्न ठाउँबाट पनि यो गुल्मी जिल्लाको पहिचानको लागि यहाँहरूले यो महोत्सवलाई एउटा अवसरको रूपमा लिनुहुनेछ।
हिउँचुलीको पल्लोपट्टि हिउँ झरेर पहिरो यानी माया, आहा यानी माया, हिउँ झरेर पहिरो यानी माया, आया नि माया, हिउँ झरेर पहिरो यानी माया, आया नि माया। हाँस्छु बोल्छु सबैसित पिर छ मनमा गहिरो यानी माया, आया नि माया, पिर छ मनमा गहिरो यानी माया, आया नि माया, पिर छ मनमा गहिरो यानी माया।
ठिक्का काली काली रहेछौ आएपछि टिक्का पार्नी हौली गीतैमा ठिक्का काली काली रहेछौ आएपछि टिक्का तिमीलाई टाढा मलाई टाढा मासी काँडे टाढैमा घर सारा तिमीलाई टाढा मलाई टाढा मासी काँडे टाढैमा घर सारा मासी काँडे मलाई टाढा मासी काँडे टाढैमा घर सारा मासी काँडे टाढैमा घर सारा।
ए अरूभन्दा भूमिका बेग्लै हो, बेभाको कि म जस्तै एक्लै हो। अरूभन्दा भूमिका बेग्लै हो, बेभाको कि म जस्तै एक्लै हो। तिमीलाई टाढा मलाई टाढा मासी काँडे टाढैमा घर सारा। तिमीलाई टाढा मलाई टाढा मासी काँडे टाढैमा घर सारा। मासी काँडे टाढैमा मासी काँडे टाढैमा घर सारा। मासी काँडे टाढैमा घर सारा।
हे गीतै गीतमा सक्नेले सको ए बेभावको म पार्छौ कि नभएको गीतै गीतमा गाउनेले सको बेभावको कि म पार्छौ नभएको तिमीलाई टाढा मलाई नि टाढा माछे टाढे टाढैमा घर तिमीलाई टाढा मलाई नि टाढा माछे टाढे टाढैमा घर तिमीलाई टाढा मलाई टाढा माछे टाढे टाढैमा घर माछे टाढे टाढैमा घर।
कमला पाण्डे र पार्वती पाण्डेले स्वर्गीय आमा सुमित्रा पाण्डे र बुबा दिलबहादुर पाण्डेको नाममा 2110 दुखी पीडितलाई, हरिप्रसाद पोखरेलले 8000मा 1000 इन्द्राणीलाई, 7000 दुखी पीडितलाई, पम्फा उपाध्याय गुल्मी चेकमीबाट 2100 दुखी पीडितलाई, 1000 कृष्ण कणेललाई, तुमकला पन्थी चेकमी गुल्मीबाट 1000 दुखी पीडितलाई, 1000 इन्द्राणीलाई भन्नुभएको छ। त्यसै गरी ओमबहादुर थापा पितृको नाममा स्वर्गीय ऋषिराम थापा, डिला थापा, रविलाल र मनरूपाको नाममा 2000 इन्द्राणीलाई, 5000 दुखी पीडितलाई। यसै गरी भीमकुमारी खत्री, यानबहादुर खत्री मुसिकोट कुर्गा गुल्मीबाट 1100 पितृको नाममा दुखी पीडितलाई, धनकला पोखरेल, तेज प्रसाद पोखरेल गुल्मी मदाने गाउँपालिका 7 भनभनेबाट स्वर्गीय छोरा प्रकाश पोखरेलको सम्झनामा स्वर्गमा बासोस् भन्दै 5000 दुखी पीडितलाई, सुमित्रा जीसी पोखराबाट माताको सम्झनामा 2000 दुखी पीडितलाई, 500 कृष्ण कणेललाई, पद्मकला थापा गुल्मी इस्माबाट आमा मन्द्रुपा र गगनबहादुर थापा र सासू ससुराको सम्झनामा 4000 दिनुभएकोमा 1000 कृष्ण कणेल, 3000 दुखी पीडित, पार्वती विश्वकर्मा गुल्मी उर्लेनी छापबाट स्वर्गीय पितृहरूको नाममा 1100 दुखी पीडितलाई, ठाकुरपुरी रुरु 5 टाहिटीबाट गुल्मीबाट स्वर्गीय आमा तुलसीपुरी र सासु आमाको मन्द्रुपाको सम्झनामा 1100 दुखी पीडितलाई, तुलसीदेवी गिरी रुरु 5 टाहाटीबाट स्वर्गीय श्रीमानको सम्झनामा वेदन गिरीको सम्झनामा 1020 दुखीलाई, पूजापुरीले सासु हरिकलापुरीको सम्झनामा 1000 दुखी पीडितलाई, खिमकला भण्डारी खुर्कोट गुल्मीबाट स्वर्गीय सम्पूर्ण पितृको नाममा 4000 दुखीलाई, 4000 माइतको नामबाट दुखी पीडितलाई, जम्मा 8000 दुखी पीडितलाई। बाली पाण्डेले अर्घाखाँची छत्रदेव गाउँपालिका 7बाट स्वर्गीय पितृहरूको सम्झनामा स्वर्गीय पिताम्बर पाण्डे नाममा 15,000 दुखी पीडितलाई, 5000 इन्द्रेणी पीडितलाई, जम्मा 20,000 स्वर्गीय परशुराम पाण्डे र बुहारी सविता पाण्डेलाई जोरदार ताली। सुमित्रा अर्याल गुल्मी दरबार गाउँपालिका 7 बट्टाडाबाट 2100 इन्द्रेणीलाई, त्यसै गरी तमघास मिलन चोकबाट मनोकला पन्थीले 4100 दुखी पीडितलाई स्वर्गीय पितृहरूको नाममा, टिकादेवी भट्टराई स्वर्गीय ससुरा डाँचीराम भट्टराई र सासू इन्द्रकला भट्टराई, श्रीमान छविलाल भट्टराई, बाबा तिलु आचार्य र आमा हरिकला भट्टराईको सम्झनामा 4050 दुखी पीडितलाई। यसै गरी जुठु कुमारी जीसी मालिका गाउँपालिका दगासबाट पितृहरू स्वर्गीय श्रीमान थमन बहादुर जीसीको सम्झनामा 5000 दुखी पीडितलाई, 1000 कृष्ण कणेललाई। यसै गरी सावित्रा पाण्डे रेसुङ्गा नगरपालिका 13 दुबीचौर थापा टोलबाट स्वर्गीय बुवा इन्द्रबहादुर थापा, त्यसै गरी गायत्री खत्री स्वर्गीय ससुरा एकबहादुर थापा, सासू प्रेमीकला थापाको सम्झनामा 20,000, अनाथ बालबालिकालाई 12,000, गौशालाका गाईलाई 5,000, गौशालामा बाँदरलाई गएर 5,000, इन्द्रेणी टिमलाई 5,000, कृष्ण कणेललाई 5,000 गर्दा जम्मा 50,000। जोरदार ताली दिएर हार्दिक हार्दिक सम्मान व्यक्त गर्दछौँ। आमा कस्तो लागेको छ?
राम्रो लागेछ।
धेरै धेरै धन्यवाद छ। कस्तो लागेको छ आज?
राम्रो छ।
मान कुमारी दिदीको सम्झनामा आमाहरू दिनुभयो। उमेरले डाँडो काट्यो, कपाल फुल्यो, अहिले कृष्ण बाबु देखेपछि ताली ठोक्छु मैले भन्नुहुन्छ आमाले, हो कि होइन आमा?
हो।
तपाईँ कति वर्षकी हुनुभयो?
81।
कति वर्ष बिहा भएको हो?
15 वर्षकी।
त्यो बेला तपाईँको श्रीमान कति वर्षको हुनुहुन्थ्यो?
21 वर्षका। रामलाई नमस्कार, इन्द्राणीलाई धन्यवाद, इन्द्राणीलाई धन्यवाद। रामलाई नमस्कार, इन्द्राणीलाई धन्यवाद, इन्द्राणीलाई धन्यवाद। रामलाई नमस्कार, नीला धन्यवाद, इन्द्राणीलाई धन्यवाद।
सोमादेवी अर्जेल 5000 पितृको नाममा दुखी गरिबलाई, बालकुमारी पाण्डे रेसुङ्गा 5 गोवानी 1055 दुखीलाई, देवकुमारी खत्रीले स्वर्गीय सासू सावित्री खत्री र बसन्ती खत्री, शकुन्तला खत्री आमा बालमत खत्रीको सम्झनामा 2000 दुखीलाई, मायादेवी मरासनी रेसुङ्गा नगरपालिका 8 तमघास 1100 पितृको नाममा दुखी गरिबलाई, तुलकुमारी कार्की इस्मा गाउँपालिका 1 खहरेबाट पितृको नाममा 5500 दिनुभएको छ, 1000 कृष्ण कणेल 4500 दुखी पीडितको लागि भन्नुभएको छ। धानकुमारी थापा मुसिकोट देउराली गुल्मी स्वर्गीय पितृको नाममा 5000 क्यान्सर पीडित, 2000 कृष्ण कणेल, 2000 इन्द्रेणी टिम, 1000 इन्द्रेणीलाई भन्नुभएको छ। जोरदार ताली। उमाकान्त बस्नेत रेसुङ्गा नगरपालिका 8 पितृको नाममा 5000 दुखी पीडितलाई, उमा कला बस्नेत रेसुङ्गा नगरपालिका 8 पितृको नाममा 5000 दुखीलाई, नुमाकला खत्रीले रेसुङ्गा नगरपालिका 14बाट पितृको नाममा 5000 दुखीलाई, ज्ञानकला थापा स्वर्गीय रिकबहादुर थापाको नाममा 1000 कृष्ण कणेल, 1000 दुखी, 500 गौशालालाई, कृष्ण कुमारी पन्थी रेसुङ्गा नगरपालिका 2 स्वर्गीय मन्दिराम पन्थीको र छोरा नारायण पन्थीको सम्झनामा 2000 कृष्ण कणेल, 2000 दुखी पीडित, जमुना कणेल धारगाउँ गुल्मी 1020 दुखीलाई। यसै गरी बेलीमाया खत्री इस्मा गाउँपालिका हस्ती चौर 2005 पितृको नाममा दुखीलाई, लक्ष्मी कुमार भाखर गुल्मी स्वर्गीय जितबहादुर कुँवर र जयन्ती देवी कुँवरको नाममा स्वर्गीय बुवा शशीधर र झुमाको नाममा 1150 1150 2300 दुखी पीडितको लागि, जमुना तुल्लेल छत्रदेव 8 स्वर्गीय बुवा भुवानन्द पाण्डे र सम्पूर्ण पितृहरूको नाममा 1005 दुखी पीडितलाई, कल्पना थापा भङ्गारी 13 गुल्मी पितृको नाम बालकृष्ण थापाको नाममा 1055 दुखीलाई, गङ्गा श्री रेसुङ्गा नगरपालिका 13 गुल्मीबाट 1100 पितृको नाममा दुखीलाई, चन्द्रकुमारी श्री रेसुङ्गा नगरपालिका 13 1050 दुखीलाई, मालता घिमिरे रोचा गेस्ट हाउस स्वर्गीय पितृको नाममा 1100 दुखीलाई, मिना पन्थी रेसुङ्गा नगरपालिका 5 1100 पितृको नाममा दुखीलाई, निर्मला आचार्य तमघास 1 गुल्मी 2010 मा 500 कृष्ण कणेल 1500 दुखी पीडित, मुमा खत्री तमघास 1 2010 मा 500 कृष्ण कणेल 1500 दुखी पीडितलाई। यसै गरी शिवकला मरानसनी गुल्मी 250 दुखीलाई, वेदकुमारी खनाल धुरकोट गुल्मी 600 दुखी पीडितलाई। यसरी विभिन्न आमा बुवाले पठाउनु भएको छ। दर्शकवृन्द, हामी गुल्मीको तमघासमा छौँ। इन्द्रेणी जिउँदाको जन्ती मर्दाको मलामी सेवा सन्देश र मनोरञ्जन हो। कैयौँ आमाहरूले आएर जे छ आफूसँग त्यही दिनुभएको छ। सबैले साथ दिँदा हरेक अप्ठ्यारोमा परेकोलाई हामी पुर्याउन सक्छौँ। आज यहाँ दिदी आउनु भएको छ। नमस्कार दिदी, नाम के हो?
नमस्कार, मेरो नाम सावित्रा कुँवर हो।
के भएको तपाईँलाई?
मलाई क्यान्सर भएको 1 वर्ष भयो।
कति भयो? कहाँ हो घर?
यहीँ धागीधुम। क्यान्सरको पीडित भएर मैले उपचार गर्न
रु 20,000 छ। नमस्कार, नाम के हो? घर कहाँ हो? छत्रकोट गाउँपालिका वार्ड नम्बर खर्जिङ हो। कति भयो मृगौला फेल भएको? हेर्नुहोस् त, यहाँ मलाई देखेर सबैले देखेर हाँस्नुभयो, तर उहाँको पिर कति छ, व्यथा कति छ। मृगौला फेल हुन त यो देशका प्रधानमन्त्रीको पनि मृगौला फेल भएको छ, प्रधान सेनापति पूर्वको पनि मृगौलै फेल भएको छ। किन हुन्छ थाहा छैन। उहाँलाई रु 20,000।
सुनिल सोमरे,
घर कहाँ हो?
दिगाम अमराई।
छत्रकोट 4 दिगाम अमराईमा घर छ। सुनिल सोमरे मगर भर्खरको हुनुहुन्छ। सबैले सहयोग गरेर यो भाइलाई जोगाइदिनु होला। यस्तो छ ल हेर्नुहोस् त, हातैभरि यस्तो अवस्था छ। यहाँबाट पिसाब पनि यहाँबाट गएको छ। हेर्नुहोस् त, यहाँ उसले पीडा मात्रै देखाउन सक्नु भएको छैन, कति पीडा छ।
मलाई धेरै सहयोग गरिदिनु होला।
कतिमा पढ्नुहुन्थ्यो?
8मा।
8मा पढ्नुहुन्थ्यो।
हजुर।
के लाग्छ जिन्दगी बाबु?
बच्न चाहन्छु, बचाइदिनुहोस्, सहयोग गरिदिनुहोस्। 9846365402।
20,000ले त 2 दिन आयु मात्रै बच्ने हो, अरू त के हुन्छ र? सबैले कसले दिन्छ बाबु मृगौला?
छैन।
तपाईँको श्रीमतीको नाम?
सुनिता विका।
यस्तो लिएर आउनु भयो रहेछ, उहाँलाई पनि रु 20,000 दिइहाल्नु। तपाईँ नाम के हो?
मेरो इन्द्रकला भट्ट। कलेजोमा क्यान्सर भएको अहिले 10 वर्ष भयो। मृगौले फालेको एउटा, अहिले फेरि यता मुटु कलेजोमा सरेर यस्तो
क्यान्सर यस्तो। अनि यहाँ आज कसरी आउनुभयो, कसले थाहा दियो?
यहाँ पाइन्छ अरे भनेर सुनेर आइयो यो इन्द्रेणी हेर्दा।
को आउँछ भन्दा सुन्नुभएको थियो?
कृष्ण कँडेलले दिनु।
रु 20,000 लैजानुहोस्।
मेरो बाबुले दुइटै आँखा देख्दैन, 2.5 वर्ष भयो अब उपचार गरिरहेको छ। अहिले आँखा दुइटै आँखा गुमाएको छ, उपचार गर्दैछु। अझै यहाँ नेपालमा हुन्न भन्नुभयो, इन्डिया चेन्नई लान भन्नुभयो, दुइटै आँखाले देख्दैन।
अब देख्ने कि नदेख्ने अरे पछि?
पछि भन्नै सकिन्न।
सन्दुक रोहितलाई देखाउनु भयो?
देखा होइन, त्यसैको लागि हजुर
ल ल्याउनु होला सन्दुक रोहित कहाँ म लगेर देखाइदिउँला है।
पनि चल्दैन,
हात नै चल्दैन। कहिलेबाट हो?
यो 2.5 वर्ष भयो।
चन्द्रकला भुसार।
कसलाई हो यो?
यो 500 हजुरलाई, 500 पितृको नाममा।
छमकला पन्थी कृष्ण कणेललाई 500, दुखी गरिबलाई 1000। रामबहादुर खत्री 2000 पितृको नाममा दुखीलाई। आमा खुवाउने औँसी बाबा सोटबहादुर खड्का र आमा तिलकुमारी खड्काको नाममा छोरा गोविन्द बहादुर खड्का, बुहारी मिना खड्का र काइला छोरा इन्द्रबहादुर खड्का सब परिवारको तर्फबाट 5000। गरिब दुखीलाई 3000, कृष्ण कणेललाई, गौशालाका गाईलाई 2000 गरी जम्मा रु 10,000। गुल्मी दरबार गाउँपालिका 7 खड्का टोलबाट छोरी मिना खड्काले बुवा आमाको नाममा दुखी गरिबलाई 2000 दिनुभएको छ, जम्मा 12,000। दिलबर थापाले 5000।
मेरो नाम बाह्र सिनी, यसुको नगरपालिका 6 नम्बर हो। मेरो बाबु बिरामी भएर पाल्पा लगेको, लुम्बिनी लगेको नि त, पैसा चाहिन्छ भनेर दिन सकिएन, त्यहाँबाट ल्याएको भरे।
ए बाबुलाई?
हजुर।
तपाईँ नि बिरामी, बाबु पनि बिरामी।
हजुर।
हरिकला पोखरेलले 500, कृष्ण कणेल 500, पीडित 1000। हरिकला पोखरेल।
मेरो कमला पोखरेल।
कमला पोखरेलले 1100 दुखी गरिबलाई, 1000 कृष्ण कणेललाई। हजुरको नाम के हो?
मेघनाथ पाण्डे।
मेघनाथ पाण्डेले 1100 दुखी गरिबलाई। ओके।
सुन्दरी पाण्डे।
सुन्दरी पाण्डे 1100 दुखी गरिबलाई। प्रेम खला खनालले 1000 दुखी गरिबलाई। एमकला बुचाले 1100 दुखी गरिबलाई हो है। ससकला खत्रीले छोरी र ज्वाइँको नाममा 1050। कसलाई दिउँ आमै?
550 तपाईँले।
यस्तै आमाहरूले कृष्ण बाबुलाई भनेको यो लगाएर जम्मा गरेर महिना तलब दिन सक्ने होस् भन्ने आधार पनि हो। जोरदार ताली दिउँ। इन्द्रा केसी 1000 तपाईँलाई, 1500 दुखी गरिबलाई।
यो बाबुलाई ऊ हर्नियाको बिमार छ, फेरि मैले उपचार गर्न सकिनँ, अपरेसन गर्नुपर्छ अरे।
श्रीमानले के गर्नुहुन्छ?
श्रीमानलाई पनि सन्चो छैन, नसम्बन्धी छ।
गुनाखर घिमिरे 15,000 छ।
पार्वती भुजेल स्वर्गीय छोरा रमेश भुजेलको नाममा रु 3100, दुखी पीडितलाई 3100।
मेरो घनश्याम पराजुली स्मार्ट डिजाइन।
आज कस्तो लाग्यो घनश्यामजी?
एकदम खुसी लाग्यो तपाईँ।
500 इन्द्रेणी व्यवस्थापनलाई 2000 दुखी गरिबलाई। जोरदार ताली दिउँ भाइ, कस्तो लाग्यो?
एकदम रमाइलो।
तपाईँ नाम के हो?
रेशम बराल।
बिहा भयो कि नै?
यतै हेर्दैछु।
तपाईँ नाम के हो?
मेरो भुवन बराल।
घर कहाँ हो?
बुटोल।
तपाईँको नाम के हो भाइ?
मेरो रोशन अधिकारी, पाल्पा।
कहाँ हो घर? बिहा भयो कि नै?
भएको छैन।
ल हेर्नुहोस् त, तिनवटा भाइ बिहा नभएका कोही भएका यति राम्रो बजाउनु भयो कि I love you यार, यस्तो हात छ यति चलेको, thank you. इन्द्रेणी भनेको लाइभ बाजामा मात्रै गाउने हो, कहिले पनि लाइभ भन्दा बेगेर इन्द्रेणी जाँदैन। यो बेलुका कुखुरो किनेर लगेर तिनवटा लिटिया पखाउनु त यस्तो हात कोडा रहेछ मेरो भाइ, च्याट्ट लाएर है त जहाँ रौसी नखानु नि फेरि पेट पार्छु एकदम।